अमेरिकाले निष्कासित गरेका नेपाली लिएर आएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। कतिजना भए निष्कासित? अमेरिकामा अवैध रूपमा बसेको आरोपमा निष्कासनमा परेका नेपालीहरूलाई बोकेर आएको विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। बुधबार बिहान 10 बजेतिर अवैध आप्रवासनको आरोप लागेर निष्कासनमा परेका नेपाली नागरिक लिएर आएको GRP 23 विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार अमेरिकाबाट निष्कासनमा परेर आएका नेपालीको संख्या 10 रहेको छ। गएको जनवरीमा दोस्रो पटक अमेरिकी राष्ट्रपतिको रूपमा कार्यभार सम्हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकाल सुरु गरेपछि आप्रवासी निष्कासन क्रमले तीव्रता पाए पनि अमेरिकी सरकारले नेपालीहरूलाई पहिलो पटक आफ्नै विमानमा काठमाडौँ ल्याई पुर्याएको हो। यसअघि भारतसहित अन्य धेरै देशका आप्रवासीलाई सैनिक विमान मार्फत सम्बन्धित देशमा फर्काइएको भए पनि अवैध नेपाली आप्रवासी बोकेर अमेरिकी विमान पहिलो पटक नेपाल आइपुगे पनि यो सम्बन्धी विस्तृत विवरण सार्वजनिक हुनै बाँकी छ।